ठक्क हिँडेको पानी पो पर्नु थालेको है। यो सेन्जेन जाने बे जाने यदि गाडी त मान्छे त कति हो कति, पानी पर्नु थाल्यो। म चाहिँ एयरपोर्ट ट्याक्क नदीहरू आउँदै हिँडेको जानु आँटेको, गाडी यहाँ पर्दै अब गाडी कति मिनट अहिले आउँदाखेरि चाहिँ हाम्रो त्यो एयरपोर्टबाट आउँदाखेरि चाहिँ गाडी चाहिँ ऊ त्यहाँ पर आउँछ ट्याक्क। अनि यहाँबाट त यहीँ हो हाम्रो लास्ट स्टेसन, पछाडिबाट चाहिँ यहीँ पछाडि। अहिले अब एकछिनमा अब एयरपोर्ट गाडी आएपछि देखाउँछु। गाडी आयो, यही गाडी हो। गाडीमा गएँ है, पछाडि सिटमा बसेको छु, जाँदैछु। अब यो चाहिँ यस्तो किन बनाएको भने यहाँ छेउछेउमा घरहरू छ, हल्ला उनीहरूलाई बढी हुन्छ भनेर यसरी टनल जस्तो यसरी बनाएको हुन्छ, नोइस उनीहरूको त्यो आवाज बाहिर नजाओस् भनेर क्या सिसाको यसरी। यो चाहिँ चुनमुन टाउन सेन्टर यस्तो यहाँ चाहिँ, त्यसको बाहिर चाहिँ पुरा यहाँ चाहिँ रेसिडेन्ट एरिया हो क्या सबै। त्यो भएर गर्दा यिनीहरूले चाहिँ यो यहाँको लागि यति खर्चको लागि यसरी यतिको लागि यस्तो खर्च गरेको छ। यहाँ माथि ऊ घाँसहरू पनि रोपिरहेछ। देख्नु, यो चाहिँ हाम्रो टक्क घरबाट यो डाँडा देख्छ है, चुनमुन ठ्याक्क आइपुग्यो। यहाँ पछाडिबाट चाहिँ यस्तो देख्छ चुनमुन, चुनमुन आइपुग्यो। अब यतापट्टिको धन्न अब छुट्टी हुने बेला टाइम भयो। कति बज्यो अहिले? अहिले 6, 6:30तिर त यो त पुरा जाम हुन्छ। धन्न जाम छैन छ। अब जाम भयो भने चाहिँ बिजोग हुन्छ, जाम भयो भने चाहिँ 15 मिनटको बाटोमा पनि 1 घन्टा पुग्छ नि, फेरि 1 घन्टा टाइम लाग्छ। यो डाँडा चाहिँ हामी पनि चढेको मजाको छ, माथि ठाडै छ है, तर यो डाँडा चाहिँ तल हाम्रो झ्यालबाट चाहिँ ठ्याक्क यो देख्छ कि, ठाडै छ नि हो यो चुनमुनको। साथीसँग चढेको थिएँ यो बाटो, यस्तो छ माथि। यो चाहिँ ठाडै छ है, तर माथि पुगेपछि दामी छ, मजाको भ्यू देख्छ। पुग्नु चाहिँ पऱ्यो, तर बाटो चाहिँ ठाडै छ यो। अब ठक्क यहाँ एउटा टनल आउँछ, टनल छिरेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ चेप्लाको एरिया नि। यो समुद्रबाट चाहिँ टट्टसँगले गएर जान्छ, एउटा सानो टनल आउँछ, त्यो टनलबाट चाहिँ यताबाट छिराने यता यता। अब चाहिँ टनल आयो, अब चाहिँ टनल छिर्यो है, अब चाहिँ टनल छिर्यो।
अब टनल यहाँबाट चाहिँ 5-10 मिनटपछि चाहिँ ट्याक्क बाहिर निस्किन्छ। अहिले देखाउँछु तपाईँहरूलाई। अब यो टनलमा चाहिँ पहिला मैले वारी चाहिँ 6 महिना नाइट गरेको। अब यहाँबाट ठक्क बाहिर निस्किन्छ। त्यहाँ चाहिँ निस्किसकेपछि चाहिँ मैले त्यहाँ चाहिँ झन्डै जम्मा गरेर हामीले कति, मैले 1.5 वर्ष 2 वर्ष गरेँ होला यहाँ। 1 वर्ष यहाँ गरेँ, 6 महिना हो, 1.5 वर्ष ओभर गरेँ होला यहाँ मैले काम। अब यहाँ ठ्याक्क हामीले देख्छ कि यहाँ हामीले काम गरेको अहिले तपाईँहरूलाई देखाउँछु यहाँ। अब अहिले आउँछ, मजाको बनाएको छ यो। ओ यो देख्नुभयो, यो भित्ताहरू चाहिँ हाम्रो टिम सबै मिलेर यो बिचको यो सबै हामीले काम गरेको। यो चाहिँ यो डिजाइन निकालेको यो हामीले चाहिँ यहाँ सबै धेरै लामो काम गऱ्यौँ हामीले चाहिँ। यो बिचको अहिले यस्तो बनाएको छ, बाटै बाटो। पुलहरू नि, पुलहरू त यहाँ मुनि खाना खान्थ्यौँ हामी यहाँ बसेर। अहिले त को बस्छ त्यहाँ। त्यतिखेर यो बिरुवाहरू भर्खर भर्खर रोप्दै थियो। पुलहरू त खतरा बनाएको छ है। ए प्लेन पनि पर आउँदै देख्नु भएको छ, तपाईँहरूलाई यता पनि देखाइदिन्छु। अहिले त यो के हो, प्लेन पनि माथि देख्दै हुनुहुन्छ, देख्नु भएन होला, पर देख्दै हुनुहुन्छ नि घरहरू, सबै गभर्मेन्ट घर, नयाँ बस्ती सिटीकरण। अहिले मेन म लिनु जाँदैहरूको हाम्रो नयाँ मान्छेहरूको श्रीमानले चाहिँ आफ्नो मान्छेले चाहिँ यही पुलमा यहाँ पर बनाउँदैछ, त्यहाँ काम गर्छ है। पुल हेर्नु नि खतरा पुलको डिजाइन त केही थिएन। अहिले यो मकाउ जाने चाहिँ यहीँबाट बनाएको छ। पहिला चाहिँ थियो गाडीबाट, अहिले सिधै त्यो मकाउ पुलको बाटोबाट अहिले मकाउ, पहिला चाहिँ बोटबाट लान्थ्यो, अहिले चाहिँ यहीँबाट। यहाँ चाहिँ इमिग्रेसन छ मकाउ जाने। नेपालबाट आउँदै गरेको मान्छेको श्रीमान चाहिँ हो यही पुलमा काम गर्छ। यही पुल हो, यही पुल हो, देख्नुभयो, यही पुलमा सरको काम चाहिँ यहीँ हुन्छ। सायद सरहरूले बनाएको हो कि यो। यस्तो छ इमिग्रेसन, यस्तो छ है यो मकाउ सानो हो यो चाहिँ। यहाँबाट गाडीबाट डाइरेक्ट यस्तो छ। माथिको त्यो हेर्नु नि, यो सायद मकाउबाट आएको होला यो। सजिलो छ यहाँबाट जानु अहिले त मकाउ जानु लागि। गयो इमिग्रेसनमा देखायो, आइडी देखायो, स्वात्तै। हङकङै यस्तो हो, यस्तो दामी छ पर बनाएको हेर्नु नि घरहरू। पहिला केही थिएन, अहिले त घरै घर हो। एयरपोर्ट चाहिँ यता पछाडि पर्छ है, पछाडि पछाडि एयरपोर्ट चाहिँ। अब यो गाडीले चाहिँ एक चक्कर लाग्छ हेर्नु नि इमिग्रेसन। ए मान्छेहरू एयरपोर्ट आइ त हाल्यो एकैछिनमा। समुद्र पाए समुद्र छिर्दिन्छ, पहाड पाए पहाड छिर्दिन्छ, अनि बाटो सजिलो भइहाल्छ नि छिट्टै। परको चाहिँ हो तुन्चुङ, परको बिल्डिङ छ नि यो। यो बिल्डिङमा चाहिँ मैले कति वर्ष, 23-24 वर्ष अगाडि बनाएको है यो बिल्डिङ चाहिँ, देख्नु भयो नि। त्यहाँ चाहिँ काम गरेको हो त्यहाँ हामीले। प्लेनहरू उडेको देख्नुभयो नि। अब अब भव्य बनाएको छ, भव्य। यो पुल पनि कहाँ जोड्दो रहेछ, खतरा है। यही पुल हो, सिधै एयरपोर्टै छिराउँदैछ त हौ। आम्मा, सिधै टर्मिनल बिल्डिङमै खतरा बनाएको छ है। कस्तो देख्दैछ भिडियोमा। एयरपोर्ट त खतरा देखेको होला है। तर यो चाहिँ जाने माथिको हो, लिनु आउने चाहिँ हाम्रो तल हो। एयरपोर्ट चाहिँ यहाँको भित्रको चाहिँ यस्तो छ है। मान्छेहरू पेक्का पेक अहिले नेपाल जाने पनि त्यहाँ हुन्छ आरे। खतरा। म चाहिँ अलिकति अगाडि आएको। उस जमानामा काम गरेको यो छानाहरूमा 96 95 भनेको कहिले हो? 95मा आएर 96 90 96 97 उस जमानामा काम गरेको। यस्तो भयो यो ठाउँहरू जमानामा हो, सबै यस्तो भएर चाहिँ नेपाल एयरलाइन्स प्लेन आइसकेको छ। नेपाल एयरलाइन्सको यो काउन्टर हो यो चाहिँ। तल जानु, अब तल जानु पऱ्यो। प्लेन चाहिँ आइसकेछ, ए के अरे मान्छे चाहिँ भित्र हालिसकेछ, प्लेन चाहिँ आएको छैन नेपालको। अब कतिखेर आइपुग्छ। अब चाहिँ तल जान्छु। अब मुनि रिसिभ आउनेहरू चाहिँ तल, यो चाहिँ जानेहरू हो। परबाट झर्नु पऱ्यो। एमा होइन, म्याक्सिमम् त बीमै आउँछ, बीमै जानु पऱ्यो म चाहिँ। अराइभल यहीँ नै हो आउने चाहिँ, कि बीमा आउँछ कि एमा आउँछ। अब निस्किँदा कता निस्किन्छ उनीहरू।
मान्छे निस्किने चाहिँ नेपालको त नामै छैन अहिले। ए काठमाडौँ रहेछ आरे। 17:45 भनेको 7:45 भनेको 17:45 भनेको 5:45 होइन। मान्छेहरू चाहिँ यहीँबाट निस्किन्छ कि कुनबाट निस्किन्छ? अब यो बी हो कि एमा निस्किन्छ, कतापट्टि निस्किन्छ? आफन्तहरू लिनु लागि चाहिँ यसरी मान्छेहरू पर्खिरहेको हुन्छ क्या सबै। यही बाटो हो कुन चाहिँ मान्छेहरूले चाहिँ यसरी वेट गर्छ कि भित्रबाट निस्किन्छ इमिग्रेसनमा। नेपालको प्लेन चाहिँ आयो भनेर यहाँ पर्खिँदा पर्खिँदा भर्खर यसो हेरेको यो उसमा भर्खर आउँदो रहेछ। अब यहाँ बसेको त्यहाँ चाहिँ देखाइरहेको छ के को अनि त्यहाँदेखि भर्खर चाइना उड्दैछ अनि यहीँ हेर्नु नि त्यो मैले गरेको थियो उसमा